सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् यस समय र अवसरको लागि। आज फेरि पनि प्रभुको वचनबाट हामी केही सिक्न गइरहेका छौँ। आज हामी प्रभुको वचन एफिसीको किताब 4 अध्याय त्यसको 31 अनि 32 हामी हेर्नेछौँ। म तपाईँको लागि पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमको डाह समेत तिमीले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकाअर्काप्रति कोमल मनका र दयालु हौ। पावलले एफिसीका मण्डलीहरूलाई यो पत्रद्वारा एउटा ख्रिस्टलाई चिनेका मान्छे र नयाँ जन्म पाएका मान्छेले कस्तो प्रकारको चरित्र र व्यवहारलाई ग्रहण गर्नुपर्छ भन्ने कुरामा जोड दिएको कुरा हामी पाउँदछौँ। ख्रिस्टलाई चिनेको मान्छे चाहिँ एकारमा सहानुभूतिले भरिएका, एकता कायम गर्ने, प्रेम, क्षमा र पुरानो जीवनलाई त्यागेको हुनुपर्छ भन्दै गर्दा उसले अन्ततिर यो कुरालाई जोड दिएको छ कि एउटा ख्रिस्टलाई चिनेको मान्छे, येशूलाई आफ्नो जीवनको मुक्तिदाता भनेर स्वीकार गरेको मान्छेको जीवन चाहिँ तितोपनाले भरिएको हुनुहुँदैन भनिकन। तितोपना यस्तो कुरो हो जो हर कोही व्यक्तिको जीवनमा आउन सक्दछ। कसैले तपाईँलाई चोट दिँदाखेरि, तपाईँसँग नराम्रो व्यवहार गर्दा, तपाईँलाई एकदमै तिरस्कृत गर्दा या तपाईँको विरुद्धमा केही कुराहरू गर्दै गर्दाखेरि तपाईँको मनमा त्यो व्यक्तिप्रति आउने घृणा, रिस र बदलाको भावनामा वास्तवमा तितोपना हो। तितोपनाले हमेसा त्यस व्यक्ति जसले तपाईँलाई चोट दिएको छ त्यो व्यक्तिप्रतिको नफरत, घृणा र बदलाको भावनाले तपाईँलाई उक्साइ बस्छ अनि त्यो कुरातर्फ ढकेली बस्दछ। तपाईँको हृदयलाई त्यो व्यक्ति देख्दै गर्दा बैचनीले भरिन्छ, अशान्तिले भरिन्छ अनि त्यो व्यक्तिलाई देख्दै गर्दा तपाईँको मन अनि मस्तिष्कमा रिस उत्पन्न भएको या रिस जन्मेको तपाईँले थाहा गर्नुहुन्छ। तर प्रभुको वचनले हामीलाई के सिकाएको छ भनेदेखि चाहिँ हामीसँग तितोपना, क्रोध या रिस चाहिँ त्यो व्यक्तिप्रति हुनुहुँदैन। आज दुःख लाग्दो कुरो के छ भनेदेखि हामी सङ्गति जाँदै गर्दा, चर्च जाँदै गर्दा र प्रभुको आराधना गरेर हाम्रो हात उठाउँदै गर्दा पनि हाम्रो मनहरू व्यक्तिहरूप्रति, धेरै मानिसहरूप्रति चाहिँ अमिलो तितोपनाले भरिएको छ। हाम्रो सम्बन्धहरू चर्चभित्र धेरैजनासँग राम्रो छैन, धेरै मित्रहरूसँग, हाम्रो साथीहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो छैन, किनकि हाम्रो हृदयले चाहिँ त्यो व्यक्तिलाई क्षमा गर्न सकेको छैन र त्यो मान्छेले हामीप्रतिको व्यवहारले हाम्रो चोट पुऱ्याएको कारणले हामी क्षमा दिन पनि सकेका छैनौँ अनि हाम्रो बदला र रिसको भावनाले चाहिँ तपाईँ मजाले रहेका छौँ। तर तितोपनाले चाहिँ हामी जो प्रति रिसले भरेका छौँ त्यो व्यक्तिलाई भन्दा बढी हामी आफैलाई नै हानि गर्ने काम गर्दछ। यसले तपाईँको जीवनको शान्तिलाई, यसले तपाईँको जीवनको परमेश्वरबाट आउने अनुग्रहलाई र तपाईँको प्रभु अरू मानिसहरूप्रतिको सम्बन्धलाई पनि ठुलो असर गर्ने काम गर्दछ। तपाईँ आफै तितोपनाले भरिएको हुनुहुन्छ, तपाईँ मुखले प्रभु त भन्दै हुनुहुन्छ, वचन प्रचार गर्दै हुनुहुन्छ, तर कुनै व्यक्तिलाई देख्दा तपाईँको हृदय रिसले भरेको छ भनेदेखि त्यसले तपाईँको शान्तिलाई अनि परमेश्वरको सम्बन्धलाई पनि ठुलो असर गर्ने गर्दछ। त्यस कारणले गर्दा वचनले भन्दछ कि हामीले चाहिँ तितोपनालाई निकाल्नुपर्छ, यतिको जित्नुपर्छ। त्यो कुराहरू गर्दै गर्दा पावलले विशेष गरिकन एउटा कुरामा जोड दिन्छ कि जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो, हाम्रो गल्तीलाई, हाम्रो पापलाई, हामीले कति घिनलाग्दो कुराहरू गऱ्यौँ, नमन पर्दो कुराहरू गऱ्यौँ, तर परमेश्वरले हामीलाई प्रेम गरिकन क्षमा गर्नुभयो। त्यस्तै प्रकारले तपाईँलाई चोट पार्ने, तपाईँसँग नराम्रो गर्ने, तपाईँलाई घात गर्ने मान्छे, तपाईँलाई एकदमै मन दुखाउने मान्छेलाई पनि तपाईँ अनि मैले क्षमा गर्नुपर्दछ। जबसम्म क्षमा बग्दैन तबसम्म हाम्रो हृदयबाट तितोपना जाँदैन अनि जबसम्म हाम्रो जीवनमा तितोपना रहन्छ हाम्रो स्वस्थ आत्मिक जीवन जिउन सक्दैनौँ। हामी चर्चमा आएर नाटक गर्ने मात्र हुन्छौँ, धार्मिकताको नाटक गर्ने, राम्रो भएको नाटक गर्ने, अनि हाम्रो जीवन, हाम्रो चरित्र चाहिँ परमेश्वरको वचनसँग मेल खाँदैन। हामी त्यति बेला असल इसाई बन्दछौँ, त्यति बेला आत्मिक परिपक्वतामा जिउँदछौँ जब तपाईँ म क्षमा गरेर हाम्रो हृदयमा भएको तितोपनालाई बाहिर निकालेर फ्याँक्दछौँ। अनि अर्को वचनले भन्दछ, तिमीहरू कमुलो मनको हौ। आज हाम्रो हृदय कठोर भएको छ है। धेरैजना मान्छेलाई हामी मन पराउँदैनौँ, धेरैचोटि मान्छेको नजिक हामी जान मन पराउँदैनौँ, धेरै मान्छेसँग हामी उठबस गर्नु मन पराउँदैनौँ, किनकि हाम्रो हृदय कठोर भएको छ। र वचनले भन्दछ, कमुलो मनको हौ अनि दयालु हो। त्यस कारणले गर्दा हामी एकअर्काप्रति दयालु अनि कोमल मनको जबसम्म हामी हुन सक्दैनौँ, हाम्रो जीवनको तितोपनाहरू हराएर जान सक्दैन। अनि प्रभुको वचन हामीले यही सिद्धान्त दिँदछ कि कसरी हामी तितोपनालाई जित्ने। पहिलो कुरो त वचनले भन्दछ कि परमेश्वरबाटको क्षमालाई हामीले प्राप्त गरेका छौँ भने हामीले पनि अरूलाई क्षमा गर्नुपर्छ। दोस्रो कुरो भन्दछ कि हामीले कमुलो मन भएर कठोर हृदय नराखिकन नफरतले नभरिकन, दयालु भइकन हामीले के गर्न सक्दछौँ? तितोपनालाई जित्न सक्दछौँ। प्रियहरू, परमेश्वर तपाईँ मलाई स्वतन्त्र भएको चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई मलाई निको भएको चाहनुहुन्छ। परमेश्वरले तपाईँ मलाई एकदमै आनन्दको साथमा जिएको चाहनुहुन्छ। त्यसको लागि चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो जीवनमा भएको तितोपनाहरूबाट हामी स्वतन्त्र हुनु जरुरी छ। त्यस कारणले गर्दा आउनुहोस्, हामी प्रभुको क्षमालाई प्राप्त गर्दै गर्दा, क्षमालाई लिँदै गर्दा फेरि हाम्रो जीवनबाट अरूप्रति पनि क्षमा बगेर त्यो तितोपनको हाम्रो भावनाहरू चाहिँ मरेको छ। जसले तपाईँलाई चोट पारेको छ, नराम्रो गरेको छ, चाहे तपाईँलाई एकदमै मन दुखेको होला त्यो मान्छेसँग, तर प्रभुले त्यो व्यक्तिलाई क्षमा दिएको प्रभु चाहनुहुन्छ अनि प्रभुको शान्ति र प्रभुको जीवनलाई अनुभव गरेको चाहनुहुन्छ। परमेश्वरले यो सानो वचनबाट हामी सबैलाई आशीर्वाद दिउन् र स्वतन्त्र र आशिषमय जीवन जिउनमा सहायता पुर्याउन्। जय मसीह की।